यो अगाडिबाट ठेलेको पानी त्यहीबाट भागिरहेको छ के, ढोका नलाउनु। चार पाँचजना चाहिँ पहिला नै हम्फटा भइसक्यो, यो अवस्था छ यहाँ हैन। के गर्ने तनाव छ साथीहरू। ल हेर्नुहोस्, अब हामीसँग केही उपाय छैन, जेसिबी पनि आएको छैन। होइन दाइ छोडिदिनु, ढोका खोल्नु। होइन, पानी भाग्छ त्यहीबाट।
दर्शकहरू, यो नवलपरासीको दुम्किबासमा हो। दुम्किबासमा बस नै बगायो। राति 11 बजे 46 जना यात्रु बोकेको बस नै बग्यो। दर्शकहरू, त्यहाँ कुनै उद्धार पनि भएको छैन र कसैले हाम फालिसकेका छन् भने केही छतमा गएको दृश्य पनि तपाईँले देख्न सक्नुहुनेछ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हेर्नुहोस् दृश्य जस्ताको तस्तै। राति 11:30 मा फसेको गाडी दर्शकहरू करिब करिब 1 बजेसम्म भनेपछि 1.5-2 घन्टासम्म पनि उद्धार भएको छैन। यात्रुहरू कोही छतमा छन्, कोही चिच्याइरहेका छन् भने कसैले हाम फालिसकेका छन्। पुरा ढोकाबाट पानी फसिसकेको छ, पुरै बसमा पानी छिरिसकेको छ। दर्शकहरू हेर्नुहोस्, चिच्याइरहेको छन्, कराइरहेका छन्।
तनाव छ साथीहरू। ल हेर्नुहोस्, अब हामीसँग केही उपाय छैन, जेसिबी पनि आएको छैन। होइन दाइ छोडिदिनु, ढोका खोल्नु। होइन, पानी भाग्छ त्यहीबाट। यो अगाडिबाट ठेलेको पानी त्यहीबाट भागिरहेको छ के, ढोका नलाउनु। चार पाँचजना चाहिँ पहिला नै हम्फताली हाल्नुभयो, नाति बस्नुहोस् भनेको मान्नु भएन होइन।
एकचोटि टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन। त्यसले गर्दा त यहाँ जान्छ, यहाँ जान्छ, यहाँ जान्छ, जान्छ रे, यहाँ जान्छ एकसरी।
यत्रो ठुलो जाने यहाँसम्म त्यहाँसम्म जान्छ।
त्यो तिन यहाँ त अनि
अर्को उताबाट पल्टी गर्ने आँखा सडक धेरै उतार भइसक्यो सर। अब आएको
बिचरा हेर्नु त, उता हेर्नु न, उता
उहाँ मान्छेहरू
उता हेर्नु, रोहन बिचरा।
ए त्यो बहिनी बल्ल भए ढोकामा
बल्ल आन्टी, त्यही आन्टीले बचाएको दुई तिनजना फस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
तर हो लास्टै त्यत्रो बेरसम्म थामेको त अनि
मोटो मसँग हाम फाल्न लाग्थ्यो नि तिनी।
त्यत्रो बेरसम्म थामेर बस्नुभएको,
हाम नकरा भए तिनी हाम फालिसक्थ्यो।
त्यत्रो बेरसम्म थामेर बसेको,
पछि पछि हाम फाल्न आएको थियो।
त्यत्रो बेरसम्म थामेर।
अब कहाँ लेडिजले यत्रो सक्छ त?
तर पानी चाहिँ घट्यो है, अलिक सिसाबाट नि गएन पानी, पानी घट्यो, पानी सिसाबाट नि गएन क्या हो, सिसाबाट गएको थियो अलिक।
पानी कम भयो।
अर्को जेसिबीमा हालेको ल अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ बकेटमा लगाएर। उहाँले नाम अलिक पर जुम गरेर देखाइदिनु हुन्छ। गयो केटाहरू। ल अब त्यहाँबाट उता जानु फेरि। तर बुद्धि लाग्ने भयो यिनीहरू। त्यसमा हो, त्यसमा चढ्यो। अब त्यसमा लिएर गयो।
जेसिबीले चाहिँ उद्धार गरेको।
फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो, उहाँबाट उताबाट फेरि लग्यो। तर छिटो गर्नुपर्छ यार, पानी परिरहेछ। केहीले बुद्धि लाइन नलाइन जेसिबीहरूलाई जस्तो लाग्यो। त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। काठमाडौँमा आएको थियो नि त्यो के अरे त्योभन्दा पनि ठुलो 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 भएको रातिको 12-1 बजे छ, पानी गहिल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग यो चाहिँ दुम्केबासको विनायक सभाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्नु केही गर्न सकेनौँ।
गाइस, नेपालमा यस्तो छ बाटो, ल हेर्नुहोस्, यही हो हाम्रो सरकार।
Please subscribe, like and touch bell icon.
बारम्बार महिनामा 3 चोटि बगाउँछ यो खोला, यो खोलाले बारम्बार। ल हेर्नुहोस्, अब हामीसँग केही उपाय छैन, जेसिबी पनि आएको छैन। होइन दाइ छोडिदिनु, ढोका खोल्नु। होइन, पानी भाग्छ त्यहीबाट। यो अगाडिबाट ठेलेको पानी त्यहीबाट भागिरहेको छ के, ढोका नलाउनु। सकेसम्म सिसाहरू पनि खोल्नुहोस्, सिसाहरू पनि खोल्नुहोस्। मैले यति भन्दा भन्दै पनि स्वर सुकिसक्यो। जेसिबी आइरहेछ, ऊ हेर्नुहोस्।
जेसिबी आइरहेछ। अब हामीले अब उहाँहरूलाई अब सान्त्वना दिन बाहेक अरू केही छैन।
दर्शकहरू, यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
पहिला नै हम फतालिहाल्नुभयो, नाति बस्नुहोस् भनेको मान्नु भएन होइन।
र यो हाम्रो चोर भ्रष्ट सरकार जुन दुई तिहाईको ठगबन्धनको सरकारले के गरिरहेको छ, तपाईँको नवलपरासीमा काठमाडौँ हाइवेमा यस्तो छ भनेपछि जुम्ला हुम्लातिर, मुगु डोल्पातिर र सुदूरपश्चिमतिर पूर्वको पहाडी भेगमा कस्तो होला? हुम्ला जुम्ला मुगु डोल्पाका पीडाहरू यस्ताका त्यस्तै छन्, जस्ताका तस्तै जिउको त्यो छन्, यहाँभन्दा पनि बढी छ दर्शकहरू। अब यो सरकारलाई के भन्न चाहनुहुन्छ? आजसम्म त्यो बाटो बनि नसक्नु कसको दोष हो? यो प्रतिक्रिया अवश्य पनि दिनुहोला। र यसरी धन्नै धन्नै ज्यान जोगिएको छ, भगवान्ले उहाँलाई बचाउनु भएको छ। हामीले भगवान्ले बचाउँ, हाम्रो दिन राम्रो रहेछ भनेर उहाँले भनिसक्नु भएको छ। सबैलाई धन्यवाद भन्नुपर्छ, गुरुलाई पनि धन्यवाद भन्नुपर्छ र सबैको रक्षा गरून् भगवान्को भन्दै आजको भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा पनि सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. बाँकी दृश्यबाट च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।